खसहरूको दुईटै कुरा देखिन्छ। एउटा उनीहरू प्राकृत धर्मी हो, सुरुको मस्टो पूजक प्राकृत धर्मी। उनीहरूको हरेक देउता मान्छेमै बोलाउनुपर्छ, धामी परम्परामा हुन्छ। उनीहरू तामाङको जस्तो तन्त्र परम्परा होइन, यो तन्त्र परम्परा हो झाँक्रीवाला, झाँक्रीमा बोलाउनु पर्ने, जो आइदिने हुन्छ त मन्त्र जाने मान्छे चाहिन्छ, तन्त्र जाने। उनीहरूको चाहिँ धामी परम्परा हो, होइन? एउटा धामी हुन्छ, अर्को डाङ्ग्रो हुन्छ, अर्को पुजारी हुन्छ, होइन? धामीको काम भनेको कुलदेवता बोलाउने, होइन, इत्यादि केही लागेको छ भने त्यो बोलाउने, आफ्नो जिउमा बोलाउने हो। ऊ भएन भने डाङ्ग्रोले गर्छ त्यो। डाङ्ग्रो भनेको मन्दिर सफा गर्ने, हेरचाह गर्ने मान्छे हो, थान्छ। त्यसपछि मात्रै पुजारी हुन्छ। पुजारी भएन भने त्यो डाङ्ग्रोले नै पूजा गर्न मिल्छ। अब त्यसले गर्दा उनीहरू धामी परम्पराका थिए, मस्टो पूजक थिए, प्रकृति पूजक थिए, मतवाली थिए, सुँगुर खान्थे, होइन, जाँड खान्थे, रक्सी खान्थे, सबै कुरा गर्थे उनीहरू। र उनीहरूको विवाह परम्परा पनि उनीहरूको फरक कुरा हो। उनीहरू बाज र बाघलाई आफ्नो चाहिँ मुख्य चिन्ह बनाउँथे। बाज र बाघ, होइन, उनीहरूको मुख्य चिन्ह हो। र उनीहरूको चाहिँ अहिले पनि खाँडो जगाउने भन्ने परम्परा छ। त्यो भनेको विवाह गर्दाखेरि, होइन, केटा मान्छेको तर्फबाट तरबार उठाएर उनीहरूले विजयको शङ्खघोष गर्छ, युद्धको शङ्खघोष गर्छ, खाँडो जगाउने भनेको त्यो। किनकि सुरु सुरुमा विवाह गर्ने भनेको महिला चोरेर ल्याउनु पर्थ्यो, किन चोरी विवाहबाट सुरु भएको यो विवाह प्रणाली, होइन, नत्र त विवाह त हुँदैन थियो। आफ्नै कुलमा गर्दा त सामूहिक विवाह हुनु पुग्थ्यो। एकल महिला, एकल स्वास्नी बनाउनु भने उसले अर्को कबिलाबाट चोरेर ल्याउनु पर्थ्यो, त्यहाँदेखि त्यो युद्ध लडेर जितेर ल्याउनु पर्थ्यो, चोरेर। त्यसमा उसले खाँडो जगाउने परम्परा अहिले पनि छ। यो बिल्कुल आर्यहरू, वैदिक आर्यहरूबाट फरक कुरा हो, बिल्कुल फरक कुरा हो। अब त्यसले गर्दाखेरि उनीहरू त्यस्तो परम्पराको भएको हुनाले उनीहरूसँग चाहिँ हिन्दू वा यस्तो देवदेवी भन्ने कुरा त थिएन, पछि नै उनीहरूमाथि रोपियो।